नमस्ते दाजु।
नमस्ते।
हजुरको छोटकरी परिचय दिनुहोस् न।
मेरो नाम पवन भुजेल हो। हामी आदिवासी जनजातिहरूमा भुजेलमा हामी कहलिएका हौँ। कहलिनुभन्दा पनि हामी परमपूर्वकालदेखि नै हामी जनजाति आदिवासी हौँ र यसमा हाम्रो मूल थलो भनेको भुजी खोला, बागलुङको भुजी खोला र लिसी खोलाको बिचमा रहने बासिन्दाहरू भएकोले चाहिँ त्यहाँनिर हाम्रो आफ्नै पहिचान, आफ्नै परम पूर्वकालदेखि नै आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो लिपिमा हामी आबद्ध रहेर यहाँसम्म आइरहेको हुन्छ। र पछिल्लो कालखण्डमा चाहिँ अब राजा रजौटाहरूबाट राज्य अधिग्रहण गर्ने पालामा बेलामा चाहिँ जब 2400 2200 राज्यहरू थियो, त्यतिखेर चाहिँ अब आफ्नो आफ्नो राज्य ठाउँहरूमा चाहिँ हामी आफ्नो ठाउँ बसिरहेको रैथाने ठाउँ राज्य गरेको ठाउँमा चाहिँ अरू देश अरू राज्यबाट आक्रमण भएर हारेर चाहिँ विस्थापित भएर विभिन्न जिल्लामा छरिएर बसोबास गरेर आफ्नो सबै थोक बिर्सेर त्यहाँ चाहिँ कोही सक्नेहरू त्यहीँ बसे, शरण लिएर बसे, जे भए हामी जस्तो छौँ त्यस्तो गर्छौँ भनेर बसे र शरण लिन नचाहनेहरू चाहिँ पूर्व भेगतिर आएर कोही त्योभन्दा पनि अझै पश्चिम भेगतिर गएर आफ्नो गरी खाने मेलो गरे, लुकेर बसे। लुकेर बस्दा पनि पहिचान चाहियो। कसैले एक्लै गए, कोही अर्का घरमा बसे, कोही अर्का घरमा बसेपछि आफ्नो जात थर वेशभूषा जुन घरमा बस्यो त्यही घरको रहनसहन हुन थाल्यो र राज्यको कारणले पनि दबदबाले गर्दाखेरि पनि आफ्नो परिचय लुकाउन बाध्य भए, आफ्नो जात लुकाउन बाध्य भए, संस्कृति लुकाउन बाध्य भए। यो भएर चाहिँ भुजेलहरूले पछि जब बहुदल आइकन आफ्नो जात जाति धर्म विशेषलाई चाहिँ सरकारले पनि मान्यता दिएको भएर बहुदलमा चाहिँ र आफ्नो पहिचानको लागि चाहिँ जनजातिहरूले नै अहिले 59वटा जनजातिहरूले चाहिँ आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो संस्कृति, आफ्नो परम्परालाई धान्दै धान्दै आएका छन्। र पुरानो बिर्सेको लिपिहरूलाई चाहिँ कतिलाई त अहिलेको पुर्खा थाहा छैन, मैले नै पछि मात्रै थाहा पाएको, आफ्नो छ जस्तो त लाग्थ्यो, तर त्यही पनि हिसाबले चाहिँ अब राज्यकीकरणको हिसाबले चाहिँ थिएन पहिले। अहिले बहुदल आइकन चाहिँ सबैले आफ्नो आफ्नो धर्म मान्ने, निरपेक्ष भइसकेपछि सबैले आफ्नो मान्ने खोजी गर्ने भएर भएको। योभन्दा अगाडि अगाडि चाहिँ हामीले देखेअनुसार चाहिँ राईहरूको, लिम्बूहरूको, मगरको आफ्नो आफ्नो भाषा थियो। हामीलाई चाहिँ अझ यहाँ छेत्रीमा गन्ने भइरहेको थियो। पछि बुझ्दै जाँदा हामी छेत्री नभएर चाहिँ हाम्रो दानराज रेग्मी, डाक्टर दानराज रेग्मीले चाहिँ आफ्नो एकदमै हाम्रो भाषामा चाहिँ विज्ञ भएर आफू अगाडि बढेर ल है तपाईँहरूको पनि यो छ, मैले यसो गरेको छु भन्दाखेरि चाहिँ सबैलाई के के गराए आफ्नो भाषा, धर्म, संस्कृति जोगाउनुतिर लागेर चाहिँ अहिले सम्पूर्ण भुजेलहरू चाहिँ आफ्नो भाषा लाएछन्, संस्कृति जोगाएछन्। विशेष रूपमा हाम्रो चाडबाड चाहिँ हाम्रो जनजातिले जत्तिकै मङ्सिरको उभौलीमा, उभौली र उधौली भनेर मान्ने गरेको छ।
म सोध्छु, म सोध्छु।
यसमा चाहिँ अनि वैशाखी पूर्णिमामा मान्ने गरेको छ। विशेष गरी दसैँ तिहार पहिले पहिले मान्दै आए पनि अहिले बिस्तारै बिस्तारै माघे संक्रान्तिलाई चाहिँ मूल रूपमा चाडबाड मानेर र अगाडि आइरहेका हुन्छन्। र विशेष गरी अब अरूलाई अब छोड्न एकैचोटि गाह्रो हुने भएर अलिअलि अलिअलि गरेर छोड्दै छोड्दै आइरहेका छन्। र त्यसैले अब बिस्तारै अब रातो टिकाहरू त्याग्दै नत्याग्ने होइन, अलिअलि गरेर विस्थापित गर्दै जाने, आफूलाई जे मन लाग्छ प्रकृति पुजारी भएर चाहिँ हामी भुजेलहरू चाहिँ अब अगाडि बढिरहेको छ। प्रकृतिमा हामी जस्तै देखिने देउता, देखिने भगवान्, जस्तै अरूको धर्मको किसी गरेको होइन, यहाँनिर ढुङ्गा माटो पूजा गरेको होइन, ढुङ्गा माटो जल पृथ्वीले नै संसार ढाकेको छ। त्यसरी चाहिँ अब काल्पनिक देउताहरूभन्दा पनि आफ्नै प्राकृतिक पूजक हुँदा चाहिँ हामीले जललाई मानेको छौँ, वायुलाई पूजा गरेका छौँ, जङ्गललाई पूजा गरेका छौँ, पानीलाई पूजा गरेका छौँ, सूर्यलाई पूजा गरेका छौँ। यिनीहरूलाई भगवान् मानेर पाँचवटा चाहिँ हामीले पूजा गरेर पितृहरूलाई चढाउने, जन्मदेखि लिएर मृत्यु संस्कारसम्म हामीले आफ्नै कल्चरमा आफ्नै हाम्रो संस्कृतिलाई चाहिँ हामीले अगाडि बढाएको अहिले चाहिँ।
एकछिन एकछिन, तपाईँको आउँछ त्यो कुरा। तपाईँको प्रदेश, जिल्ला, नगरपालिका भनिदिनुहोस् त।
मेरो आफ्नो बसोबास।
हजुर।
हामी अहिले पूर्वकालबाट पहाडबाट आइकन हामी तराईको भूभागमा हामी सुनसरी जिल्लाको बराह क्षेत्रमा चाहिँ हामी बस्दै गरेर आएका छौँ।
गाउँ
बराह क्षेत्रमा चाहिँ सुनसरीको क्षेत्रमा चाहिँ हामी कम्तीमा त्यहाँ 1800 जना जति भुजेलहरू रहेको हाम्रो आङ्कलन छ।
बराह क्षेत्र गाउँपालिका।
बराह क्षेत्र नगरपालिका, बराह क्षेत्र नगरपालिका।
अब यो हजुरहरूको त्यो भुजेलको विशेष नाच अथवा कुनै चाडपर्व मनाइने कुनै?
ओके, हाम्रो भुजेलहरू भनेर अब हाम्रो अब संस्कृति के केमा छ भन्दाखेरि हामीले कहाँ जोड्ने संस्कृति भन्दाखेरि हाम्रो अब चाडबाड दसैँलाई अलिअलि अलि विस्थापित गर्दै भए पनि दसैँ पनि मान्ने, विशेष मुख्य चाहिँ हाम्रो माघे सङ्क्रान्ति नै मान्ने, कन्दमूल खाने, कन्दमूल गर्ने,
विशेष मुख्य अहिलेको भन्नु न, अहिलेको के नाच के छ?
नाच मृत्युदेखि संस्कारसम्म हाम्रो लाँदै लाँदै गर्दाखेरि हाम्रो अब गीतहरू आफ्नै भाषामा आफ्नै भाकाहरू के गर्ने भन्दाखेरि बढी चुड्का, चुड्का, अरू कुनै आधुनिक गीतहरू छैन, केही छैन, आफ्नै भाषामा चुड्का गीतलाई नाच मध्यनजर गरेर त्यो चुड्का नृत्य कहिले नाच्ने भन्दाखेरि चाहिँ जब जाडोको समयमा वरिपरि आगो तापेर बसेर माघे सङ्क्रान्तिको दिनमा घरको सबैजना परिवार मिलेर र आफन्तहरूले सकेसम्म आफन्तहरूलाई बोलाएर छोरी चेली ज्वाइँ चेला भान्जा भान्जीलाई बोलाएर चाहिँ रमाइलो गर्नलाई के गर्ने, आफ्नै आफ्नै भाकाको चुड्का छ।
चुड्का।
त्यो भाका कस्तो हुन्छ भने देवी देवताले पुकारेको हुन्छ, देवी देवताको बास बसेको हुन्छ त्यसमा, देवी देवतालाई आह्वान गरेर ल है देवी देवता आओ, हाम्रो पितृहरूलाई, मरेर गएका पितृहरूलाई र बाँचेर रहेका सन्ततिहरूलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेर चाहिँ भगवान् पुकारेर आफ्नो देवी देवता जङ्गली देवताहरू पुकारेर आफन्तहरूलाई सबै सम्झेर चाहिँ चुड्का भाकामा चाहिँ पहिले स्लो हिसाबले नरम हिसाबले हे देवी देवता हे जङ्गली देवताहरू बास गरिदेऊ मेरो घरमा भनेर यसो गरेर चाहिँ अनि बिचमा चाहिँ अलिकति झ्याउरे पाराले चाहिँ चुड्कामा अलिकति साह्रो चर्को स्वरले चाहिँ त्यसलाई गाएर अगाडि बढाउने चलन छ।
सुरुबाटै भनिदिनु न, यो कहिलेबाट सुरु भयो, कसरी मनाइन्छ, के के प्रयोग गरिन्छ त्यसको।
यो यसमा चाहिँ अब नाच्ने हुन्छ हाम्रो एकदमै अब कस्तो खानदान भन्दाखेरि चाहिँ सुरुवात अब यो पश्चिमको बागलुङको भुजी खोलाबाट चाहिँ सुरु भएको भन्ने छ होइन।
सुरुबाटै, सुरुवात कहाँबाट आयो?
सबैजना त्यहाँबाट विस्थापित भएर विभिन्न देश ठाउँमा छरिएर बसेका छन्। हुँदा हुँदा आसामसम्म सिक्किमसम्म पुगेका छन्। यसको भाषा चाहिँ एकदमै अगाडि बढिरहेको छ। सिक्किमसम्म पुग्दा पनि हाम्रो आफ्नै भाषा बोलिरहेका छन्। सबैभन्दा बढी मूल थलो तनहुँमा, तनहुँ र ढोरपाटनदेखि लिएर उतासम्म बढी बसोबास छ र बढी भाषा त्यता बोलिन्छ आदिमूलमा, त्यहाँनिर भुजी खोलाको उसमा आदिमूलमा त्यहाँनिर। अनि राज्य विस्थापित भइसकेपछि के गरी खाने भन्दाखेरि चाहिँ भुजेलले विशेष चाहिँ अनि गरी खाने बाटो एउटा जङ्गल छेउको, जङ्गल छेउमा बसेपछि खोला छेउमा बसेपछि जङ्गलमा बाँसहरू प्रशस्त रूपमा पाइने, जीविकोपार्जनको लागि चाहिँ अनि आफ्नो हातमा सिप भएकोले बाँसबाट बनेका जति थोक बाँसबाट बनिन्छ ती सामानहरूलाई प्रयोग गरेर बजारमा बेचेर जीविकोपार्जन गरेर चाहिँ आफ्नो गुजारा चलाइरहेर चाहिँ अगाडि बढेको। भन्ने थरीहरूले के भनेका छन् भने भुजेल जाति, घरती जाति भने विभिन्न भुजेल, घरती, खवास, जिटी भनेर अहिले घरती छेत्री भनेर पश्चिमतिर पनि बढी चिनेको छ। त्यसलाई सबै समग्रमा चाहिँ कतिपय जिटीहरूले चाहिँ मगर भनेका छन्, जिसीहरू भनेका छन्, घरती छेत्री भनेर जिसीहरू भनेका छन्। समग्रमा अब अलि ठुला बडा हामी रैथाने हौँ, खाने हो, राजाका सन्तानमा पहिले बसे, उतै उतै भए राजाका भए तिनीहरू जिटी लिएर बसे। बाँकी हामी भुजेलहरू घरतीहरू भने चाहिँ अझ घरतिर चाहिँ ठुल्ठुला शोषकीहरूले तानाशाहीहरूले चाहिँ घरमा राखेर काम गर्न राखेर के गर्ने त भन्दाखेरि पहिले यातायात थिएन, अनि डोको बोकाउने, भारी बोकाउने, डोली बोकाउने भनेर त्यसरी चाहिँ हेप्ने पारालाई चाहिँ दमन गरेको चाहिँ हो। तर यथार्थमा चाहिँ हामी आफै जीविकोपार्जन गर्दै आएको भएर चाहिँ आफ्नो चाहिँ मूल थलोमा मूलवासीले के गर्ने भन्दाखेरि जङ्गलको चोया लिएर आएर, बाँस लिएर आएर, मालिङ्गोर लिएर आएर चाहिँ डोको, डालो, नाम्लो, थुन्चे बनेर आफ्नो जीविकोपार्जन गरेर चाहिँ गरिआएको यो जाति हो।
ठ्याक
यसमा अहिले पनि हाम्रो विशेष रूपमा डोको डालो नै थुन्चे नै हो हाम्रो, अझ
ठ्याक्कै ठ्याक्कै सुरु भएको मिति त थाहा छैन।
नाङ्लो। सुरु झन्डै सुरु यति नै भयो भन्ने होइन। जब देशमा बहुदल आयो, बहुदल आएपछि नै अब आफ्नो आफ्नो खोजी गर्न थालेको यो, नभए त तानाशाहीहरूले राजाहरूले
त्योभन्दा अगाडि अलि के भन्छ लोप भइसकेको थियो।
लोपोन्मुख पनि त्यस्तो पनि छैन, दबदबा चाहिँ बसेको म हुँ र हुँ, म फलानै हुँ भनेर पनि फलानु भनेर लेख्न पाउने। र अनि पछि जागिर पनि अब किनकि जागिर नदिएको भुजेललाई भन्दाखेरि ऊ त अर्को राज्यबाट आफ्नो राज्य विस्थापित भएपछि पछि फेरि पहिचानमा आउँछ, फेरि बाटो हुन्छ, जान्ने हुन्छ भनेर चाहिँ उसलाई चाहिँ नदिएको हो। त्यो भुजेललाई नदिए भए चाहिँ दबदबामा परेर नै एकदमै अन्यायमा परेर नै बसिरहेको भएर अन्याय सहेर बाँच्नुपर्ने बाध्य भएर चाहिँ पछि अब खोज्नेहरूले चाहिँ खोजेर चाहिँ आफ्नो पहिचान चाहिँ यसरी अगाडि बढाइरहेका छन्।
सामाजिक मान्यता भन्ने बुझ्नुहुन्छ? सामाजिक मान्यता के छ यसको?
सामाजिक मान्य अहिले राष्ट्रले पनि दिइरहेछ। 59वटा जनजाति मध्येमा भुजेल पनि परेछ। यसमा राज्यले दिनुपर्ने सुविधाहरू, जनजातिले पाउने सुविधाहरू पाइरहेछ अहिले चाहिँ।
त्यो तपाईँहरूले मनाउने अथवा नाच्ने नाच र समाजसँगको हालको सम्बन्ध कस्तो छ?
समाजसँग सम्बन्ध हाम्रो कस्तो, प्रकृतिसँग घुल्ने, आफ्नो समाजमा उनीहरूको कुन धर्मको समाज हो, धर्ममा नगइकन आफ्नो आफ्नो धर्म आफ्नो संस्कृतिसँग पहिचान गर्ने, अरूको पनि मान्ने, आफ्नो पनि मान्ने र अरूकोलाई सम्मान गर्दै आफ्नो पनि उहाँहरू सम्मान गर्नु भनेर चाहिँ समाजमा त्यसरी अब टिक्नु परेछ, बस्नु परेछ, आफ्नो पनि सम्मान गर्दै।
विशेष विशेष किन यो नाचिन्छ यो चुड्का?
विशेष त अब सबै धर्ममा नाच्छन्, आफ्नो आफ्नो खालको धर्ममा नाच्छन्।
चुड्का चाहिँ विशेष किन हो?
चुड्का चाहिँ किन नाचिन्छ भन्दाखेरि चाहिँ अब त्यही चाडबाडमै एकदमै दसैँमा मान्छेहरू अब के अरे दसैँमा नगएर रमाइलो गरे पनि तिहारमा चाहिँ जब देउसी भैलो खेले जस्तै अब त छ नि बलिराजाले पठायो भने चाहिँ, तर हाम्रो होइन, हाम्रो चाहिँ अब पहिचान पाएको दुःख न सुखलाई बिर्सेर दुःख बिर्स्यौँ, पहिलेले पाएको तानाशाहहरूको दुःख बिर्स्यौँ भनेर आफू सबैजना हेर्दा उता पनि भुजेल यता पनि भुजेल, हामी सबै भुजेलै भुजेल रहेछौँ है, आफ्नो रहेछौँ, भेट भयो भने खुसियालीमा चाहिँ त्यो नाचगान गरेको, भेटघाटमा गरेर खुसियाली मनाउनु चाहिँ नाचगान गरेको।
विशेष गरी माघे सङ्क्रान्तिको बेला मनाइन्छ।
माघे संक्रान्तिमा विशेष एकदमै
यसको भाषा अनि गीत नाचको अनि वेशभूषा कस्तो हुन्छ?
हाम्रो वेशभूषा आफ्नै छ। हामीले अब जाडो र गर्मी भनेर दुई ठाउँ सबैतिर छ लाउँछन्। हामीले गर्मीमा चाहिँ एउटा कछाड लाउने, भित्र कट्टु एउटा भइहाल्छ, कछाड लगाउने, हाफ कछाड घुँडादेखि माथि कछाड लगाउने, माथि एउटा दौरा टाइपको चाहिँ, दौरा भनेर लामो बाहुला होइन, हाफ बाहुला र फुल बाहुला, र जाडोमा फुल बाहुला खाँडीको खद्दरको कछाड, र अनि गर्मीमा चाहिँ हाफ बाहुलाको दौरा, त्यसमाथि अस्कोट, कालो अस्कोट लाएर चाहिँ अनि कालो टोपी, त्यो हाम्रो एकदमै पहिचानको लागि। र महिलाहरूलाई त्यसै गरी अब अहिले चाहिँ अब आधुनिकतिर गएर लुङ्गीलाई अलिकति पहिरन जस्तो बनाएर अर्कै बनाएको छन्, अलिक ठुलो खालको, नभए चाहिँ महिलाहरूको लुगामा चाहिँ लुङ्गी नै हो, लुङ्गी चोली अनि चौबन्दी चोली र लुङ्गी, अनि बिचमा घलेक जस्तो एउटा सानो राखेर, र बिहा नगरेको महिलाहरूले हरियो चुरा हरियो पोते, अर्को खालको पोलिस पोते, र महिलाहरूले चाहिँ बिहा गरेको आमाहरूले चाहिँ रातो पोते नै लाउनुहुन्छ।
महिला पुरुषले नै मनाउनुहुन्छ यो नाच गाउँ चाहिँ?
एकदम महिला पुरुषले नै बराबरै। अनि बिहा उमेर भएपछि र अनि त्यो व्रत पनि गर्दैन हाम्रो, बाहुनहरू लगाएर आफ्नै बाजे हुन्छ, आफ्नै पुरोहित हुन्छ, हाम्रो आफ्नै संस्कृतिको आफ्नै पुरोहितबाट 6 दिन कटेपछि 7 दिन र 6 दिनको दिनमा न्वारन गरेर त्यसलाई चाहिँ अनि मृत्यु संस्कार पनि 7 दिनमै सक्ने, त्यसलाई सकिरहेछौँ। यसलाई हामी तिथि मिति हेरेर आज एकादशी द्वादशी भनेर गरिँदैन। 7 दिनको जुन दिन जन्मियो त्यस दिनको घडी पला हेरेर चाहिँ कतिखेर जन्मेको थियो, जस्तै आज बिहानको घाम लाग्दा 7 बजी जन्मेछ, भोलि कतिखेर उसको 7 दिन पुग्छ, त्यस हिसाबले न्वारन गरेर अगाडि बढाइन्छ। र अनि छोरी चेलीहरूको चाहिँ छोराहरूको छेवर गर्ने, मुण्डन गर्ने, छोरीको चाहिँ गुन्यु चोले भनेर यसो टिकाटालो गरिदिएर एक दिन बाहिर राखेर बाहिर यसो निकालेर
त्यति बेला नि नाच्नुहुन्छ चुड्का?
त्यतिखेर चुड्का नाचिँदैन, रमाइलो गर्ने, आफन्त बोलाउने ओर्ने, खानपिन गर्ने।
ए ए भनेपछि अहिले बसाइ काठमाडौँ
अहिले बसाइ मेरो काठमाडौँ, बैलसालदेखि नै काठमाडौँ।
लैनचौर होइन?
र यसको लागि चाहिँ अभियन्ता नै अहिले भुजेल संस्कृति बचाउनलाई चाहिँ एकदमै लागेर अहिले यहाँ चाहिँ अभियन्ता भइरहेको।
पहिलो सालदेखि? खास अहिले सुनसरीमा पनि मनाउनुहुन्छ यो होइन?
सुनसरीमा एकदमै हाम्रो 3-4 जना गुरु हुनुहुन्छ।
जे होस् त्यो पहिलाको कुन जिल्लाबाट आएको रे? हतैबाट चाहिँ आएको हो त्यो सुरुवात भएको होइन?
त्यहीँबाट सबै मूल थलोबाटै।
ल धन्यवाद दाजुलाई।
ल धेरै धेरै तपाईँलाई पनि धन्यवाद।